जस्तो तपाईँले अहिले चिरञ्जीवी सुवेदीले उत्कृष्ट मत ल्याएर जित्नुहुन्छ भन्दै गर्दा अब शिरीष पन्तको पनि भनाइ त फेरि त्यही आउने होला।
म किन लागिरहेको छु भने उहाँ चाहिँ 25 वर्षभन्दा अगाडिबाट नै यो उद्योग वाणिज्य सङ्घमा उहाँले काम गरिरहनु भएको छ। उहाँले सबैलाई पालो कुर्दै कुर्दै अनुशासित मान्छे पनि हो। उहाँले आफ्नो पालो आएको छ, त्यसैले उहाँले नै यो उद्योग वाणिज्य सङ्घमा भएका समस्याहरू, यसमा परेका सोलुसन समाधान सबै उहाँले गर्नुहुनेछ भन्ने आशा पनि लिएका छौँ हामी।
त्यसले गर्दा पनि यहाँ भएका उद्योगिक व्यवसायीहरूले उहाँलाई पक्कै पनि लोकप्रिय मत दिएर उहाँको टिमलाई विजयी गराउँछ भन्ने मैले लिएको छु।
व्यवसायलाई फस्टाउने हो होइन, र यसैको साथसाथै अब अन्य सदस्यलाई पनि अगाडि जागरुक गरेर लानुपर्ने हो।
नमस्कार, A to Z online टिभीमा तपाईँहरूलाई स्वागत छ। म शङ्कर गिरी। दर्शकबिन, हामी यति बेला A to Z online टिभीको कार्यक्रम आजको विशेषमा रहेर हामी यति बेला चितवन उद्योग वाणिज्य सङ्घको कार्यालय परिसरमा आइपुगेका छौँ। यहाँ 59औं साधारण सभा तथा अधिवेशन सञ्चालन भइरहेको छ। यहाँ विशेष गरी चितवन उद्योग वाणिज्य सङ्घ भनेको व्यवसायहरूको साझा आवाज, मार्गदर्शक संस्था र संरक्षणकर्ता हो। यसले विगत लामो समयदेखि चितवन उद्योग वाणिज्य सङ्घभित्र आबद्ध भएका विभिन्न उद्योगी व्यवसाय र सदस्यज्यूहरूको हक हित र अधिकारको लागि काम गर्दै आइरहेको छ। आज अधिवेशन सञ्चालन हुँदै गर्दा यहाँ विशेष गरी सुमन श्रेष्ठको अध्यक्षमा विगत 2 वर्षदेखि यो सञ्चालन भएको थियो। अहिले 2 वर्ष समापन भइसकेपछि अधिवेशनको प्रक्रियामा अगाडि बढ्यो र अहिले दुई पक्षीय दुईजनाले आफ्नो अध्यक्षमा नाम मनोनित गरिसक्नु भएको छ। एकतर्फ हुनुहुन्छ शिरीष पन्त हुनुहुन्छ भने अर्कोतर्फ हुनुहुन्छ चिरञ्जीवी सुवेदी। यी दुईटा प्यानलको आज विशेष गरी चुनावी प्रक्रियामा अगाडि बढिरहँदा यहाँ धेरै ठाउँबाट विभिन्न व्यवसायहरू, विभिन्न नागरिकहरू भोटिङ प्रक्रिया मार्फत आफ्नो सोचेको टिमलाई विजयी गराउनको लागि पनि यहाँ धेरै ठाउँबाट उपस्थित भएको हामीले देखिरहेका छौँ। पक्कै पनि यहाँ विभिन्न ठाउँबाट उपस्थित हुँदै गर्दा यहाँ एउटा सल्लाह गरिरहेको एउटा सानो ग्रुप चट्ट कसलाई जिताउने होला, को चाहिँ हाम्रो व्यवसायको लागि, व्यवसायहरूको हक हित र अधिकारको लागि उत्कृष्ट ढङ्गबाट काम कसले गर्न सक्ला भनेर एक खालको सल्लाह भइरहेको टिममा आइपुगेको छु। पक्कै पनि एकजना हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार, नमस्कार, म सुरज सापकोटा, म भरतपुर 2 क्षेत्रपुर निवासी, उद्योग वाणिज्य सङ्घको म सदस्य पनि हो।
तपाईँको शुभ नाम?
म भोट दिनको लागि पनि आएको हो र व्यवसायी र उद्योगीहरूको एउटा साझा संस्थामा आज नयाँ प्रतिनिधि चयनको लागि रस्साकसीको चुनावी प्रक्रिया सुरु भएको छ, भोटिङ सुरु भएको छ। हेर्दाखेरि हामीलाई लाग्छ ठुलै नै प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ त्यो मेजर भाइटल पोस्टको लागि, पदाधिकारी पदको लागि। अनि जहाँसम्म लाग्छ लामो इतिहास बोकेको संस्थापन पक्ष चिरञ्जीवी सुवेदीले राम्रै मत ल्याएर विजय हुनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने उहाँको योगदान अतुलनीय नै छ यो संस्थामा। त्यसले गर्दा पनि यहाँ भएका उद्योगिक व्यवसायीहरूले उहाँलाई पक्कै पनि लोकप्रिय मत दिएर उहाँको टिमलाई विजयी गराउँछ भन्ने मैले लिएको छु।
जस्तो तपाईँले अहिले चिरञ्जीवी सुवेदीले उत्कृष्ट मत ल्याएर जित्नुहुन्छ भन्दै गर्दा अब शिरीष पन्तको पनि भनाइ त फेरि त्यही आउने होला। जस्तो तपाईँहरूको नजरले, तपाईँहरूले आफ्नो तरिकाले मूल्याङ्कन गर्दै गर्दा शिरीष पन्तलाई छोडेर चिरञ्जीवी सुवेदीलाई नै चाहिँ किन भोट हाल्ने?
अब यस्तो छ हेर्नुहोस्, अब चिरञ्जीवी सुवेदीले हिजोको दिनमा जतिखेर हामी व्यवसाय र उद्योगीहरू धराशायी थियौँ, हामीले इतिहासै भन्नुपर्दा 2050 52 53 सालदेखि यो संस्थामा म पनि आबद्ध छु र त्यति बेलादेखि नै व्यवसायीहरूलाई र उनीहरूलाई एकीबद्धता गराई, एकजुट गराई व्यवसाय प्रवर्धन, एकरूपता ल्याउनको लागि चिरञ्जीवी सुवेदीको ठुलो योगदान छ होइन। त्यो योगदान हामीले बिर्सन हुँदैन। नयाँ केही चिज उत्पादन भयो भनेर पुरानो चिजलाई हामी बिर्सिएर चटक्कै बिर्सिने बानी बसाल्न हुँदैन होइन।
त्यसले गर्दा पनि मलाई उहाँले जित्नुहुन्छ भन्ने मलाई लाग्छ र मैले उहाँलाई पूर्ण आफ्नो सपोर्ट चाहिँ गर्न चाहन्छु। र दोस्रो कुरा, मैले व्यक्तिगत रूपमा शिरीष पन्त नराम्रो भन्न खोजे नि होइन, फेरि उहाँ पनि एउटा युवा व्यवसायी हो र उहाँ पनि यो संस्थामा केही गर्छु भन्ने मनसायले आउनु भएको छ होइन। अब उहाँले चाहिँ एउटा भनौँ न योभन्दा अगाडिको उसमा पनि उहाँ उम्मेदवार भएर आउनु भएको थियो नि त, अध्यक्षको उम्मेदवार भएर आउनु भएको थियो, त्यसमा पनि उहाँले अलिकति मतान्तरले हार्नु पर्यो होइन। अनि पुनः फेरि उहाँ अध्यक्षकै उसमा आउनु भएको छ। उहाँले एउटा भनौँ न म अलोकप्रिय छु, म अब यसपालि चाहिँ साथीहरूसँग मिलेर एउटै संस्थालाई हामीले चाहिँ चिरञ्जीवीजी अध्यक्ष हुनुहुन्छ भने म वरिष्ठमा भएर जान्छु भन्ने हिसाबले त्यो मानसिकता राखेको भए पनि त हुन्थ्यो, कामै गर्ने त हो नि जसरी पनि होइन। फेरि त्यही नै चाहिन्छ, त्यही पदै मलाई हुनुपर्छ भन्ने के छ र त्यसमा त छैन।
महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।
धन्यवाद सम्पूर्णमा।
हामी पक्कै पनि यहाँ उपस्थित हुनुभएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रमलाई नै निरन्तरता दिइरहेका छौँ। कार्य समिति सदस्य पदका लागि उम्मेदवारी अस्मिता तिमल सिन्हा भन्नुभएको छ। म थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार, तपाईँको शुभ नाम,
नमस्कार, मेरो सीता रेग्मी काफ्ले, मेरो भरतपुर कृष्णपुर, मेरो पसल चाहिँ एमएस टायर हाउस भरतपुर।
कहाँदेखि हुनुहुन्छ अनि यहाँ आज भोटको लागि कि के को लागि सहभागी हुनुभयो?
भोटको लागि पनि प्रचारको लागि पनि,
अस्मिता सुवेदीको लागि भोट माग्दै हुनुहुन्छ।
अस्मिता सुवेदीको लागि पनि माग्दैछु र चिरञ्जीवी दाईको लागि पनि,
अस्मिता तिमल सिन्हा, अस्मिता तिमल सिन्हाको लागि
हजुर प्यानलको लागि नै माग्दैछु।
भोट माग्दै हुनुहुन्छ।
हजुर, मैले असाध्यै उहाँले चाहिँ पहिला पनि जित्नु भएको हो, अहिले पनि उहाँले अत्यधिक मतले जित्नुहुन्छ भन्ने नै प्रतिक्रिया पाएको छु।
प्रतिक्रिया कस्तो पाउनु भएको छ? कतिको विश्वास गर्नु भएको छ आफूले सोचेको, आफूले योजना बनाएको टिमले चाहिँ जसरी नै जित्छ भन्ने कुरामा?
मैले सोचेको भन्दा नि आज आउँदाखेरि प्रत्येक ठाउँमा पुग्दाखेरि उहाँले बढी नै पाउनुहुन्छ जस्तो मलाई लागेको छ।
अस्मिता तिमल सिन्हा भनेको हाम्रो चिरञ्जीवी सुवेदीको टिम होला।
हजुर, चिरञ्जीवी सुवेदीको टिम हुनुहुन्छ उहाँ।
अनि के छ अहिले चिरञ्जीवी सुवेदीलाई नै जिताउनु पर्छ भन्ने अभियानमा तपाईँ पनि लागिरहँदा किन लाग्नुभयो, के छ कारण?
म किन लागिरहेको छु भने उहाँ चाहिँ 25 वर्षभन्दा अगाडिबाट नै यो उद्योग वाणिज्य संघमा उहाँले काम गरिरहनु भएको छ। उहाँले सबैलाई पालो कुर्दै कुर्दै अनुशासित मान्छे पनि हो, उहाँले आफ्नो पालो आएको छ। त्यसैले उहाँले नै यो उद्योग वाणिज्य संघमा भएका समस्याहरू, यसमा परेका सोलुसन समाधान सबै उहाँले गर्नुहुनेछ भन्ने आशा पनि लिएका छौँ हामी।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुर।
हस्, धन्यवाद।
हामी कुराकानीलाई नै निरन्तरता दिइरहेका छौँ। एकजना हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम, कहाँदेखि हुनुहुन्छ,
हजुर नमस्कार। मेरो नारायण उप्रेती, म पर्सा खैरेनी।
के को लागि आउनु भएको यहाँ?
म यही भोट हाल्नको लागि माहौल हेर्नलाई यसो भोट हालियो, हालिसक्यौँ।
के भोट हालिसक्नुभयो? अनि तपाईँले जसलाई चुनेर भोट हाल्नुभयो, मैले कसलाई हाल्नुभयो भनेर म सोध्न चाहिनँ अहिले। जस्तो जसलाई तपाईँले चुनेर भोट हाल्नुभयो त्यो टिम, त्यो व्यक्ति ले विशेष गरी चितवन उद्योग वाणिज्य सङ्घभित्र आबद्ध भएका विभिन्न उद्योगी र सदस्यज्यूहरूको हकित र अधिकारको निमित्त प्रभावकारी ढङ्गबाट काम गर्छ भन्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ?
होइन, एकजना युवा केटा हुनुहुन्छ, अर्को एकजना अनुभवी मान्छे हुनुहुन्छ। दुईजना जसले जिते पनि उद्योग वाणिज्य सङ्घले जित्ने हो होइन। चितवनको समग्र चितवन व्यवसायलाई चाहिँ उहाँहरूले मध्यनजर नजर गरेर कृषिदेखि लिएर औद्योगिक क्षेत्रहरू सबैलाई अगाडि बढाउनु हुनेछ, सबैलाई समेट्नुहुनेछ भन्ने आशा लिएको छु। त्यो अनुसार भोट त आफ्नो ठाउँमा हालिहाल्यो, तर जसले जिते पनि उद्योग वाणिज्य सङ्घले जित्ने हो। उद्योग वाणिज्य सङ्घले जित्दै गर्दा प्रत्येक व्यवसायले जित्ने हो, प्रत्येक व्यवसायिक हक र हितको लागि उहाँले काम गर्नुहुनेछ भन्ने आशा लिएको छु।
महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुर।
धन्यवाद।
हामी कुराकानीलाई नै निरन्तरता दिइरहेका छौँ। यहाँ एउटा सानो टिम हुनुहुन्छ, दिदीबहिनीहरूको टिम हुनुहुन्छ। पक्कै पनि कसलाई जिताउने होला, मैले त यसलाई भोट हालेँ, तैँले कसलाई हालिस् भन्ने खालको एक खालको सल्लाह भएको हो कि जस्तो लाग्छ। हजुर नमस्कार, तपाईँको शुभ नाम,
नमस्कार, मेरो पार्वती सुवेदी, म भरतपुर 12।
कहाँदेखि हुनुहुन्छ, के को लागि आउनुभएको यहाँ,
म आज विशेष उद्योग वाणिज्य सङ्घको यो माहौल हेर्न र एउटा यसो भोट पनि दिउँ भनेर यहाँको सदस्यको नाताले।
अनि भोट हालिसक्नुभयो?
हजुर,
तपाईँले भोट हालेको टिमले नै जित्छ भन्ने कुरामा चाहिँ कतिको विश्वास गर्नुभएको छ?
त्यही विश्वासका साथ आइरहेको छु, पूर्ण विश्वास छ।
भोट हालेको व्यक्तिले नै भोलि जित्यो भने तपाईँहरू जस्तै चितवन उद्योग वाणिज्य सङ्घभित्र आबद्ध भएका विभिन्न व्यवसाय र सदस्यहरूको हकहित र अधिकारको लागि काम गर्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब सङ्घ संस्थाहरू त अब सबैले राम्रै गरे हुनुपर्छ होइन। जहाँ पनि मैले देखेअनुसार उद्योगी व्यवसायी जहाँ पनि आफ्नो उद्योग र व्यवसायलाई फस्टाउने हो होइन।
र यसैको साथसाथै अब अन्य सदस्यलाई पनि अगाडि जागरुक गरेर लानुपर्ने हो, त्यही नै देख्छु।
कस्तो खालको मान्छेलाई रोजेर भोट हाल्नुभयो तपाईँले हाल्दाखेरि चाहिँ?
मैले भोट त हालेँ नै, अब कस्तो भनौँ कि अब होइन, अब यो उद्योग वाणिज्य सङ्घ हाँक्न सक्ने होइन, त्यही नै हो।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।
धन्यवाद।